नमस्ते साथीहरू, स्वागत छ। यदि तपाईँ कम्प्युटर चलाउनुहुन्छ भने आज मैले सिकाउने विन्डोजसँग सम्बन्धित 5वटा सर्टकट की छन् जुन तपाईँले जान्नै पर्ने हुन्छ। म ढिलो नगरिकन सिधै तपाईँलाई टिप्स सिकाउनेतर्फ लाग्छु। सो आज मैले तपाईँहरूको लागि चाहिँ कम्प्युटरमा रहेको विन्डोज कीसँग सम्बन्धित हामीले चलाउने जुन विन्डोज की हुन्छ त्योसँग सम्बन्धित 5वटा सर्टकट की लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र सबैभन्दा बेस्ट सर्टकट की कुन लाग्यो कृपया कमेन्ट पनि गर्न नबिर्सिनुहोला। अब लागौँ पहिलो सर्टकट कीतर्फ। पहिलो सर्टकट की भनेको तपाईँले किबोर्डमा विन्डोजसँग हाम्रो सेमिकोलन बटन तपाईँले क्लिक गर्नुभयो भने जुन यता राइट साइडमा तपाईँले यहाँ देख्न पाउनुहुन्छ हाम्रो इमोजीहरू तपाईँले यहाँनिर देख्न पाउनुहुन्छ कि म तपाईँलाई स्क्रिनमा गरेर पनि देखाउनेवाला छु। मैले के भने पहिलो नम्बरमा विन्डोजसँग हामीले के गर्नु पर्यो, विन्डोजसँग चाहिँ हामीले सेमिकोलन बटन दाब्यौँ भने यहाँ विभिन्न किसिमका इमोजीहरू हामीले यहाँ पाउँछौँ। राइट साइडमा यहाँ ओपन हुन्छ। अब आवश्यकता परे अनुसारको इमोजी हामीले यहाँबाट युज गर्न सक्छौँ। फर इक्जाम्पल मैले यहाँनिरबाट किबोर्डमा एउटा विन्डोजमा चाहिँ नोटप्याड भन्ने के गरेँ त मैले यहाँनिरबाट के गरेँ ओपन गरेँ। जस्तो मैले ह्याप्पी लेखेँ, ह्याप्पीको पछाडि अब मलाई इमोजी चाहियो भने चाहिँ मैले किबोर्डमा विन्डोजसँग सेमिकोलन टाइप गर्न सक्छु। त्यसपछि ह्याप्पी नर्मली ल ह्याप्पी भनेको यही विन्डोज अथवा यही अथवा कुन चाहिँ इमोजी म चाहन्छु। यहाँ तल विभिन्न किसिमका इमोजीहरू यहाँ टाइमलाइनहरू आवश्यकता अनुसारको यहाँ हामीले पाउन सक्छौँ। जसरी हामीले मोबाइलमा पाउने हो त्यसै गरी हामीले यहाँ पाउन सक्छौँ। यदि आवश्यक पर्यो भने, यदि तपाईँसँग नेट छ भने तपाईँले विविध किसिमका इमोजीहरू यहाँबाट सर्च गरेर पनि ल्याउन सक्नुहुन्छ। आशा छ तपाईँको लागि यो उपयोगी हुनेवाला छ। त्यस्तै गरी दोस्रो विन्डोज सर्टकट की रहेको छ, यो पनि एकदमै काम लाग्न सक्छ। किबोर्डमा विन्डोज सिफ्टसँग हामीले एस दाब्नु पर्ने हुन्छ। किबोर्डमा विन्डोज सिफ्टसँग एस दाब्दाखेरि चाहिँ हामीलाई आवश्यक परेको कम्प्युटरको सीमित एरियाको भागको चाहिँ स्क्रिनसट लिन सक्छौँ। जस्तै यहाँ तपाईँलाई म देखाउन चाहन्छु, जस्तै मैले कम्प्युटरमा स्क्रिनसट लिएँ भने पुरा फुल पेज स्क्रिनसट हुन्छ। मलाई चाहिँ यो जुन यो लोगो मेरो कम्प्युटरको यो लोगो छ यति भाग मात्रै स्क्रिनसटमा ल्याउनु पर्यो भने अब मैले किबोर्डमा विन्डोज सिफ्ट र एस मैले एकैचोटि दाबेँ भने मेरो चाहिँ यहाँनिरबाट स्क्रिनसटको लागि चाहिँ यहाँनिर एउटा अप्सन खुल्छ। सो मैले अब यति यसरी ड्र्याग गरेर मैले स्क्रिनसट यति मात्रै लिन सक्छु के। यो भनेको फाइदा भयो नि त। यदि हामीले फुल स्क्रिनै स्क्रिनसट लिनको लागि पनि विन्डोज सिफ्टसँग एस थिच्यौँ भने हामीले ड्र्याग एन्ड ड्रप गर्ने अप्सन पाउँछौँ, गर्न सकियो। देख्न सक्नुहुन्छ यहाँ साइडमा मेरो अघि मैले आवश्यक परेको स्क्रिनसट यहाँबाट मैले अब यसलाई सेभ गर्न सक्छु है। जस्तै अर्को मैले के देखाउँदै थिएँ त, विन्डोज सिफ्टसँग एस थिचेँ भने मेरो स्क्रिनसट गर्ने अप्सन खुल्छ। अब मैले यसरी पुरा पेज नै पुरै के गर्न सक्छु, यसरी सबै सिलेक्सन गरेर स्क्रिनसट गर्न सक्छु। जति भाग चाहियो त्यति पनि स्क्रिनसट मैले गर्न सकेँ है। दोस्रो टिप्स पनि तपाईँलाई उपयोगी जहाँसम्म मलाई लाग्छ। अब तेस्रो सर्टकट की रहेको छ, विन्डोजसँग चाहिँ हामीले किबोर्डमा रहेको ट्याब की थिच्नु भन्छ कि। जस्तै यहाँ तपाईँलाई म देखाउन चाहन्छु, मैले विन्डोजसँग ट्याब थिचेँ भने जति पनि देख्न सक्नुहुन्छ, जतिवटा डेस्कटप मैले यहाँ ओपन गरेको हुन्छु त्यतिवटा डेस्कटपहरू यहाँनिरबाट आउनेछ। जस्तै यहाँ मैले एउटा थम्बनेलको काम गरिरहेको थिएँ, एउटा दिस पिसीको, अर्को चाहिँ जुम इन जुम आउटको, अर्को ओबिएससँग सम्बन्धित मैले यहाँ काम गरिरहेको हुनाले यति खुल्यो। जस्तै अब मैले विन्डोजसँग ट्याब की थिचेँ भने डाइरेक्ट म थम्बनेलको यो जुन फोल्डरमा आउन सकेँ, फेरि विन्डोज ट्याब गरेर डाइरेक्टली म मेरो काममा आउन सकेँ। विन्डोज ट्याब गरेर फेरि म यतातिर रेकर्ड गर्दै गरेको, जसरी मैले तपाईँलाई भिडियो बनाउँदैछु ओबिएस स्टुडियोबाट स्क्रिन रेकर्ड गरेर बनाउँदैछु, त्यसमा तपाईँलाई मैले डाइरेक्ट आउन पाएँ। फेरि विन्डोज ट्याब गरेर म यतापट्टि फेरि के गरेँ, थम्बनेल भन्ने फोल्डरमा सजिलैसँग जम्प गर्न सकेँ क्या। तपाईँले जति पनि Word, Excel, Access, PowerPoint, Photoshop अथवा जुनसुकै प्रोग्राम खोलेर तपाईँले काम गरे तापनि के हुने भयो त, विन्डोज ट्याब के थिचेर तपाईँले आवश्यक परेको ट्याबमा सजिलै जान पाउनुहुने भयो है। तेस्रो नम्बरको सर्टकट की मैले बताएँ। चौथो नम्बरको सर्टकट की रहेको छ, तपाईँले किबोर्डबाट विन्डोजसँग चाहिँ के गर्नु पर्यो, प्लस बटन। विन्डोजसँग प्लस बटन तपाईँले थिच्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ, जसरी मेरो डेस्कटप स्क्रिन यसरी जुम भएको छ, यसरी जुम तपाईँले पाउन सक्नुहुन्छ है। स्क्रिन जुम, तपाईँको डेस्कटप अथवा ल्यापटपको चाहिँ screen zoom in zoom out गर्न चाहनुहुन्छ भने किबोर्डमा रहेको विन्डोजसँग प्लस बटन थिच्नुभयो भने जुम इन, जुम इन र किबोर्डमा रहेको विन्डोजसँग माइनस थिच्नुभयो भने जुम आउट तपाईँले यसरी बनाउन सक्नुहुन्छ। अब तपाईँलाई मैले जसरी यसरी भिडियो बनाउँदैछु, प्रेजेन्टेसन दिँदैछु, त्यसमा हल्का स्क्रिन जुम गरेर मैले देखाउन सक्छु है। यसरी यस्तो काममा यसको प्रयोग गर्न सकिन्छ। यस्तो भयो भने चाहिँ अलिकति सजिलो हुन्छ बुझाउने क्रममा। सो तपाईँले पनि आफ्नो स्क्रिनलाई जुम गर्न चाहनुहुन्छ भने किबोर्डमा रहेको विन्डोज बटनसँग चाहिँ प्लस या माइनस तपाईँले गर्न सक्नुहुन्छ। प्लस गर्नुभयो भने जुम हुन्छ, माइनस गर्नुभयो भने त्यही जुम भएको पेज चाहिँ आउट हुन्छ। र अन्तिममा नम्बर 5 मा रहेको विन्डोज चाहिँ तपाईँलाई एकदमै धेरै काम लाग्न सक्छ। यदि तपाईँको कम्प्युटर चाहिँ अब तपाईँलाई स्क्रिन लक लगाएर राख्न मन छ है, तपाईँको आफ्नो डेस्कटप छ, त्यसमा धेरैवटा पर्सनल कामहरू हामीले गरेको छौँ। अब तपाईँले कतै छोडेर जानु पर्यो भने जस्तै मोबाइलमा त पावर बटन हुन्छ साइडमा, हामीले खेडाका थिचिदिन्छौँ अनि के गर्छौँ, मोबाइल बन्द हुन्छ, लक लाग्छ, सक्यो। तर के हुन्छ कम्प्युटरमा त्यो हुँदैन, कि त हामीले सटडाउन नै गर्नु पर्यो, होइन भने हामीले एकछिन कम्प्युटरलाई लक लगाएर राख्नको लागि त के गर्नु पर्यो, सर्टकट हामीले जानेको हुनु पर्यो। हो त्यही सर्टकट म तपाईँलाई अहिलेको भिडियोमा सिकाउँदैछु। किबोर्डमा रहेको विन्डोजसँग तपाईँले एल बटन थिच्नुभयो भने तपाईँको स्क्रिन लक हुन्छ। अब तपाईँले तपाईँको स्क्रिन खुल्दैन। हो त्यसै गरी तपाईँ पनि आफ्नो कम्प्युटरलाई चाहिँ लक लगाएर तपाईँ सुरक्षित राख्न चाहनुहुन्छ, आफ्नो पर्सनल डाटाहरू अरू कसैले सजिलै हेर्न नसकोस् भनेर आफ्नो कम्प्युटरलाई तपाईँ लक लगाएर राख्न चाहनुहुन्छ भने तपाईँले पनि यो 5औं नम्बरको सर्टकट की प्रयोग गर्न सक्नुहुन्छ। विन्डोजसँग एल तपाईँले युज गरेर आफ्नो कम्प्युटरलाई लक लगाउन सक्नुहुन्छ है त। तपाईँलाई नर्मली मैले विन्डोजसँग सम्बन्धित 5वटा सर्टकट की बताएँ। भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक, साथीहरूलाई सेयर, एउटा मिठो कमेन्ट र नयाँ हुने सम्पूर्ण साथीहरूलाई एउटा सब्सक्राइबको लागि चाहिँ म आग्रह नै गर्न चाहन्छु, अनुरोध नै गर्न चाहन्छु। किनभने म पनि नयाँ फेसमा छु, सो मलाई सब्सक्राइबको एकदम आवश्यक छ। दैनिक रूपमा यस्तै टिप्स एन्ड ट्रिक्सका भिडियोहरू लिएर आइरहनेछु, तपाईँलाई पनि काम लाग्न सक्छ। सो सब्सक्राइब गर्न नबिर्सिनु होला र अन्य नयाँ साथीहरूलाई पनि सेयर गरिदिनु होला। हस्।